साथीहरू, आज पनि हामी माइक्रोसफ्ट अफिस वर्डमा रहेर विभिन्न किसिमका सिम्बलहरू बनाउन सिक्नेछौँ। आजको भिडियोमा हामी के गर्छौँ त भन्दा फ्लावरसँग सम्बन्धित विभिन्न सिम्बलहरू, विभिन्न इमोजीहरू बनाउन सिक्छौँ। हामीले माइक्रोसफ्ट अफिस वर्ड ओपन गरिसकेपछि सबैभन्दा पहिला माथि एउटा फन्ट चुज गर्नुपर्ने हुन्छ। या EGOE UI emoji भन्ने पनि चुज गर्न सक्छौँ या यो ब्ल्याक भन्ने जुन पनि चुज गर्न सक्छौँ। फन्ट साइजलाई आफ्नो आवश्यकता अनुसार राख्नुहोला, जस्तो मैले 100 राखेँ। र अब हामीले क्रमशः कोडहरू टाइप गरेर चाहिँ हामी फ्लावरको इमोजीहरू क्रिएट गर्नेछौँ। योभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि चेकअप गर्न सक्नुहुन्छ। त्यसमा पनि विभिन्न कोडका युज गरेर हामीले के गरेछौँ, डकुमेन्टहरू अथवा इमोजीहरू बनाएका छौँ। अब आजको भिडियो सुरुवात गरौँ। पहिलो कोड भयो हाम्रो 1F 337 337 1F 337 गरिसकेपछि अब हामीले किबोर्डबाट अल्टसँग एक्स प्रेस गऱ्यौँ भने देख्न सक्नुहुन्छ यो टाइपको हाम्रो फ्लावर बन्नेछ। त्यस्तै गरी दोस्रोमा छ 1F 1F 33A, यो कोड टाइप गरेर हामीले अल्टसँग एफ गऱ्यौँ भने देख्न सक्नुहुन्छ यस्तो टाइप्सको फ्लावरहरू आउनेछ। त्यसै गरी 1F 33D 33D गरेर हामीले अल्ट एक्स गऱ्यौँ भने देख्न सक्नुहुन्छ अर्को टाइप्सको फ्लावरहरू हामीले यहाँ सो गर्नेछ। क्रमशः रूपमा हामी यही तरिकाले कोड लगाउँदै जाँदाखेरि 1F338 यो लगाएर अल्ट एक्स गऱ्यौँ भने यो टाइपको फ्लावर आयो। 1F33B लगायौँ, अल्ट एक्स गऱ्यौँ भने देख्न सक्नुहुन्छ प्रत्येक कोडमा फरक फरक टाइपको फ्लावर इमोजीहरू हाम्रो आउनेछ। क्रमशः 1F341 हामीले यो युज गऱ्यौँ भने र अल्ट एक्स गऱ्यौँ भने यो तरिकाको फ्लावर हामीले पाउनेछौँ। क्रमशः 1F343 यो युज गरेर अल्ट एक्स गऱ्यौँ भने यो टाइप्सको फ्लावर पाउनेछौँ। क्रमशः 1F339 गऱ्यौँ भने अल्ट एक्स गर्दा देख्न सक्नुहुन्छ यो टाइप्सको फ्लावरहरू हामीले पाउनेछौँ। त्यस्तै गरी 1F336 गरेर हामीले अल्ट एक्स गऱ्यौँ भने यो टाइप्सको भयो। त्यस्तै गरी हाम्रो 1F3342 3342 use गरेर अल्ट एक्स गऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ 33442 अल्ट एक्स है, यो मिलेन, 1X342 alt x देख्न सक्नुहुन्छ यस्तो खालको 33 भएछ। यस्तो खालको फ्लावर वाइजको हामीले इमोजीहरू सजिलैसँगले क्रिएट गर्न सक्छौँ, देख्न सक्नुहुन्छ। अब यसलाई हामीले आवश्यकता अनुसार कलर चेन्ज गर्न चाहन्छौँ भने हामीले यसमा जाँदै आवश्यकता अनुसार मन परेको कलरहरू चेन्ज गर्न सक्छौँ। यसलाई हामीले बोल्डहरू, इटालिकहरू, यो एउटा फन्ट जस्तै हो साथीहरू। हामीले जति पनि काम गर्छौँ त्यो सबै कामहरू हामीले गर्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँलाई जुन कलर राम्रो लाग्यो त्यही कलर तपाईँले यहाँबाट सजिलैसँगले छानेर प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई यहाँ गरेर देखाएँ, देख्न सक्नुहुन्छ। यसरी आफूलाई आवश्यक परेको फ्लावरहरू, इमोजीहरू तपाईँले सजिलैसँगले क्रिएट गर्न सक्नुहुनेछ। साथीहरू, कस्तो लाग्यो भिडियो? अर्को भिडियोमा हामी फेरि अर्कै टपिक्सको इमोजीहरू लिएर आउनेछौँ। कोड तपाईँले हेर्नुहोला, नोट गर्नुहोला भन्न चाहन्छु। अरू भने त्यस्तो गाह्रो केही छैन। आजको लागि यति नै। हस्त, नमस्ते।